आज असार 11 गते 25 जुन। आज पनि पानी आएको छैन, थोपा पनि परेको छैन है। अनि पानीको चाहिँ प्रतीक्षा गरिरहेको छु र ठिक छ, त्यति गर्मी चाहिँ भएको छैन, तर पानी चाहिँ आउने बेला हो। तर कहिलेसम्म पानी आउँछ हेरिरहौँ, पर्खिरहौँ है, के हुन्छ अवस्था। गुड मर्निङ गाइज, आज चाहिँ 12 असार र पानी आज पनि आएको छैन। एकदम हिजो चाहिँ पानी आउला जस्तो गरिरहेको थियो, गड्याङ गुडुङ गरिरहेको थियो, बिजुली चम्किरहेको थियो, तर पानी चाहिँ आएन र कुहिरो कुहिरो लागिरहेको छ हल्का फुल्का। पानी चाहिँ अझै आएको छैन। अहिले चाहिँ घाम पनि लागिसकेको छ। म चाहिँ अहिले बारीमा छु र बारीको अवस्था के छ कस्तो छ त्यो पनि म हजुरहरूलाई देखाउँदैछु। मैले चाहिँ बारी धेरै भएको थिएँ, बारीमा मकै नदेखाएको। सो मकै लगाएको छ बारीमा। अनि यस्तो छ, पानीको कमीले गर्दा पुरै सुक्खा सुक्खा देख्न सकिन्छ। अनि अब यता अगाडिको पनि देखाउँछु होइन। यता त मकैको अवस्था एकदम नाजुक छ, हेर्न सक्नुहुन्छ। मकै पानी नपुगेर सुकेकै जस्तो भइसकेको छ यता चाहिँ। अझै तल पनि छ मकै। बारीको अवस्था यही छ, सबै बारीभरि मकै छ, तर मकै चाहिँ अझै राम्रोसँग पानीको कमीले यत्तिको चाहिँ भएको छ। मकै खनेको एकपल्ट होइन, यस्तो यसरी खन्ने गरिन्छ मकैलाई, तर पात पनि सुकेको जस्तो भइसकेछ पुरै। अनि पारी पारी चाहिँ पुरै यस्तो छ, कुहिरो चाहिँ लागिरहेको छ, तर पानीको चाहिँ थाहा छैन। ओके, अब पानी चाहिँ आएको छैन, केही समय प्रतीक्षा गरौँ। एक दिन, दुई दिन, दुई दिन कटिसक्यो, अझै कति दिन हो। अब यसो त असार लागिसके पछाडि पानी आइसक्नु पर्ने हो, तर चाहिँ आज 12 गते भइसक्यो, कहिले आउँछ थाहा छैन। असार 15मा चाहिँ पक्कै पनि आउनेछ आशा छ है, बाँकी के हुन्छ थाहा छैन। यस गाइज, आज 13 असार र हिजो राति चाहिँ थोरै थोरै पानी चाहिँ आएको थियो, तर त्यति परिवर्तन चाहिँ केही पनि भएको छैन, थोरै पानी आएको छ। असार 15 आउनुभन्दा 2 दिन अगाडि यस थोरै भए पनि पानी आयो, सुरुवात चाहिँ भएको छ राम्रै। सो हेरौँ है त अझै कति आउँछ पानी, कहिले आउँछ राम्रोसँग है त। गुड मर्निङ गाइज, आज 14 गते असार र हिजो राति 13 गते र 14 गते बिचमा राति चाहिँ मजाले पानी आयो र खोला पनि बढेको छ जस्तो लागिरहेको छ। कति धेरै बढ्यो, एकै दिनमा बेसरी बढ्ने कुरा चाहिँ हुँदैन। र अहिले पनि आकाश चाहिँ कराइरहेको छ, सायद आज पनि दिनभरि पानी आउन सक्छ। र पछाडि चाहिँ मजाले कुहिरो लागिरहेको छ। अझै पुरा गाउँको पनि म भ्यू देखाउँछु र म चाहिँ खोलामा पनि जाँदैछु। आज कतिको भयो र फेरि पानी आइसके पछाडि सायद अझै लामो नै हुनेछ है, अझै पछाडि 2-3 दिनसम्मको नै हुनेछ जस्तो छ भिडियो चाहिँ। सो अब चाहिँ खोलातिर जाउँ है। यो चाहिँ बाटो र म चाहिँ खोलातर्फै जाँदैछु। र अहिले चाहिँ बर्खाको भाइब्स मजाले आइरहेको छ। अनि यतापट्टि पनि कुहिरै कुहिरो लागिरहेको छ मजाले। अनि म चाहिँ अगाडि बढ्दैछु। अनि कुहिरो चाहिँ यस्तो मजाले लागेको छ, अगाडिको डाँडा आधा डाँडा मात्रै देखिरहेको छन्, यस्तो मजाको छ है। अनि उतापट्टि गाउँ नै देखिरहेको छैन, पुरै डुबिरहेको छ, घर पनि देखिरहेको छैन। यस गाइज, म चाहिँ खोलाको नजिकै आइपुगेको छु। अहिले चाहिँ बिहानको बल्ल 6 बज्दैछ है, हल्का अँध्यारो अँध्यारो नै छ। यो खोलादेखि आएको खोलाको पानी भनेपछि अहिले चाहिँ खोला धमिलो छ एकदम, अलिकति बढेको छ। खोलाको आवाज चाहिँ अहिले चाहिँ यहाँसम्म आउने भएको छ है। अस्ति आवाज उहीँ खोलामै बसेर सुन्दा पनि सुनिँदैन थियो। पानी पनि पर्न लाग्यो। पानी चाहिँ सायद अब आज र भोलि चाहिँ मजाले आउने जस्तो देखिरहेको छु मैले। ओके, भोलि त 15 गते भइहाल्यो। असार 15मा चाहिँ पानी त्यसै पनि आउनु पर्ने नै हो।
र असार 15 भनेपछि रोपाइँ जात्रा होइन, रोपाइँ जात्रामा त अब पानी त अभियसली आउनै पऱ्यो। सो म चाहिँ अब खोलामा पनि हेर्छु है त। हिजो रातभरिको पानीले चाहिँ खोला चाहिँ यत्तिको भएको रहेछ। ओहो, बिहान परेको कि रात परेको यार, होइन मेरो आँखाले धोका खायो कि के हो यस्तो? बिहान बिहानै पानी ल हेर्नुहोस् त, ट्याक्क लाएर पुरै अँध्यारो रातै भयो। बिहान पर्दै जाला भनेको त झन् रात पो पर्दै गयो त। तेरि के, म यहाँ खोलामा आएको थिएँ है, पानी लगाउँछु भनेर कुलातिर। कुलामा पानी लाउन सकेन, माथिबाट पानी आयो, अँध्यारो भयो। अब म पनि हराउँछु जस्तो छ यार, म त घर पो जानुपर्छ, मोबाइल पनि भिज्छ फेरि। ओके, पानी आएको छ मजाले, अब चाहिँ पानी आयो है। धेरै दिनको प्रतीक्षा अब चाहिँ पुरा गरिदियो। तर यस्तो बेलामा खोलामा आइरहेको बेलामा है मलाई रुझाउनुको लागि। हेलो गाइज, के छ खबर? यहाँ चाहिँ पानी आयो, म चाहिँ यता मजाले यतिको चाहिँ मलाई भयो है जे होस्। सो पानी चाहिँ बाहिर मजाले पानी आयो। अब खोला पारी पनि पानी लगाउन जानुपर्ने छ। यो पानी आइरहेको छ, अब पानी लगाउन त जान्छु कि फेरि पानी लगाएर फर्किने बेलामा चाहिँ यही पानीले खोला पऱ्यो भने फेरि मलाई टेन्सन हुनेवाला है। म चाहिँ उता पानी लगाउन जाँदैछु। यो पानी चाहिँ बन्द हुनेवाला चाहिँ अब आश गर्नु हुँदैन, यो वर्षाको पानी हो होइन। र पानी चाहिँ मजाले आइरहेको छ। मोबाइल चाहिँ गोजीमा राख्नुपर्ने अवस्था छ। म यहाँ पानी लगाउन आएको थिएँ, कुलो त मजाले यहाँनिर त पुरै खोलै आएको छ क्या।